यो जिन्दगी भनेको केही छैन, स्वर्ग र नर्क पुगेर कसैले केही पनि गरेको छैन, आएको पनि छैन, त्यसैले मरेर लानु केही छैन। हाम्रो सकिगोनीमा छँदैछ नि, तपाईँहरूलाई थाहा छ नि होइन? जीवन बाँचुन्जेलीलाई हो, सकिएपछि त सकिगयो नि भन्ने खालको छ। त्यसैले आफ्नो जीवनमा सकारात्मक काम गर्नुपर्छ, सकारात्मक भएर जान्छ। यति हो कि कसो हो? धन्यवाद।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय कार्की च्यानल। कृपया यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला।
अब यो धेरै कुरा छैन, यहाँहरूले सकिगोनी हास्य टेली श्रृङ्खला हेर्ने गर्नुभएको छ, कतिजनाले हेर्ने गर्नुभएको छैन पनि होला, कतिले युट्युबमा पनि हेर्नुहुन्छ। हामी हाम्रो कला क्षेत्र, हाम्रो देशको संस्कृतिको जगेर्ना गर्ने अठोटका साथ हामीले विभिन्न किसिमको सामाजिक इस्युजहरू, कहिलेकाहीँ सहकारीको पनि हामीले गर्ने गरेका छौँ, वित्तीय क्षेत्रको पनि इस्युहरू छन्, त्यसलाई पनि हामीले उत्थान गर्ने गरेका छौँ। अलिकति हास्य व्यङ्ग्य हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर अधिकांशले हामीलाई मन पराइदिनु भएको छ। म यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। युट्युबमा हेर्नुहुने युट्युबको दर्शकहरू तथा नेपाल टेलिभिजनबाट हेर्नुहुने, बिहिबार हेर्नुहुने हाम्रो सकिगोनीका सम्पूर्ण दर्शक महानुभावहरू पनि हुनुहुन्छ, आज सेयर सदस्य मात्रै हुनुहुन्न। म यहाँहरूप्रति एकदम आभार व्यक्त गर्दछु, किनभने मैले त्यसमा एउटा रोल गरेको छु, बुढो रोल गरेको छु। त्यो बुढो रोल गरिरहँदाखेरिको अवस्थामा यहाँहरूले त्यसमा भए गरेका क्रियाकलाप अथवा त्यो डायलगलाई, त्यो सिचुएसनलाई मन पराइदिनु भएरै यस्तै गरी अगाडि बढ्ने एउटा हौसला मलाई मिलेको छ। योभन्दा अगाडिको पटक पनि म यो साधारण सभामा आएको थिएँ, मैले यहाँहरूसँग केही कुराहरू पनि गरेँ, संस्थाको प्रगतिको शुभकामना पनि गरेँ र त्यस्तै नै पाएको छु, किनभने संस्थाको सेयर पुँजी पनि वृद्धि भएको रहेछ अनि संस्थाको जति बचत वृद्धिको एउटा रेसियो हेर्ने हो भने पनि एकदमै राम्रो छ। यहाँ जति धेरै व्यक्तिहरू हामीले अपेक्षा गरेको थियो त्योभन्दा धेरै आउनु भएको छ जस्तो लाग्छ मलाई। आज यो माहौल उतापट्टिको भरिएर यतातिर समेत आउनु भएको छ, यतापट्टि समेत भरिसकेको छ। यो येल्लो प्यागोडाले अर्को वर्ष यो भ्याउला जस्तो छैन देवेन्द्र सर, यो अर्को ठाउँ खोज्नु पर्ला जस्तो, अहिले नै व्यवस्था गर्नु पर्ला जस्तो, किनभने यो सम्पूर्ण सेयर सदस्यज्यूहरूले एक एकजना मात्रै अरू सेयर सदस्य थप गर्ने हो भने यो ठाउँ अब हामीलाई पर्याप्त हुँदैन भन्ने मलाई लाग्यो। यहाँहरू सबैजना एकदम बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूले संस्थाप्रति देखाउनु भएको विश्वास यहाँ छर्लङ्ग देखिन्छ। यहाँहरूले देखाउनु भएको विश्वासकै कारणले संस्थाले प्रगति गर्ने निर्क्योल गर्न सकिन्छ। म शुभकामना दिन चाहन्छु तपाईँहरू सबैलाई पनि। अनि अर्को कुरा, म सहकारी क्षेत्रमा पनि छु। ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विगत 12 वर्षदेखि बजार क्षेत्रमा अथवा गोङ्गबु लगायतका क्षेत्रहरूमा, कलङ्की, कोटेश्वर, हात्तीगौडा क्षेत्रमा मैले सेवा विस्तार गर्दै अगाडि बढेको छु। त्यो गरिरहँदा मलाई के लाग्यो भने यो सहकारी एकदमै राम्रो परिवेश छ। यहाँहरूलाई लागिरहेको होला, अघि पनि हाम्रो गोविन्द सरले भन्नुभयो, ब्याङ्कले साधारण सभामा बोलाउँदै बोलाउँदैन। अब किन बोलाउँथ्यो? त्यहाँ सीमित व्यक्तिहरूको पहुँच हुन्छ, सीमित व्यक्तिहरूको लगानी हुन्छ, सीमित व्यक्तिहरूले मुनाफा आर्जन गरिरहेका छन्। त्यहाँ तपाईँहरूको मुनाफा आर्जन गर्ने भन्ने कुरै छैन। त्यसमा पनि ब्याजमा अत्याधिक बार्गेनिङ गर्नुपर्छ। त्यसमा तपाईँ हामीलाई त्यसको साझेदारी बनाउने कुरामा उहाँहरूको कुनै किसिमको अठोट हुनेवाला पनि छैन। त्यस कारणले सहकारीको वृद्धि विकास अझै बढ्नेवाला छ। अब आउने सालहरूमा अझै यसमा सहभागिता विकास हुनेवाला छ, किनभने यसले मानिसको मनोभावनालाई बुझेर काम गरेको छ। त्यस कारणले सहकारी क्षेत्र अझै अब्बल हुनेछ, अझै खर्बौँ खर्ब ट्रान्जेक्सन हुनेवाला छ र खर्बौँ खर्ब हुने क्रममा करोडौँ करोड मुनाफा पनि सहकारी क्षेत्रले देखाउन सक्नेछ, किनभने सहकारी ब्याङ्क नै 30 अर्बभन्दा माथिको भएको छ। बहुद्देशीय सङ्घहरू, नेप्सकोन भयो, केन्द्रीय सङ्घहरूदेखि लिएर धेरै सङ्घहरू, जिल्ला सहकारी सङ्घहरूको उपस्थिति पनि यो अभियानमा देखिन्छ। यद्यपि म यहाँ माननीय गगन दाई अनि हाम्रो रामहरि खतिवडा दाई नै भनौँ यतिखेर, उहाँहरू यहाँ हुनुहुन्छ। योभन्दा अगाडिको कार्यक्रम शुभ प्रवाह कार्यक्रममा पनि गगन दाईसँग भेटघाट भएको थियो। अबको आवाज उठाउने व्यक्ति हुनुहुन्छ गगन दाई। भोलिको दिनको एउटा देशले चाहेको देशको एउटा युवा नेता मात्रै नभएर नीति कार्यान्वयन गर्ने कुरामा किन नहोस्, नीति बनाउने कुरामा किन नहोस्, विधि बनाउने कुरामा किन नहोस्, प्रविधिलाई ल्याउने कुरामा किन नहोस्, गगन दाईको खालि त्यो भाषणमा मात्रै होइन कि उहाँ कार्यान्वयनमा पनि आउने खालको व्यक्ति हुनुहुन्छ, हामीले त्यो विश्वास गरेका छौँ। मलाई लाग्छ सहकारी क्षेत्रप्रति पनि उहाँको छुट्टै किसिमको एउटा सोच रहन्छ र रहनुपर्छ। उहाँले सहकारी क्षेत्रलाई पनि केही किसिमले नै आफ्नो प्रस्तुतिमा मात्रै नभएर कार्यान्वयनमा पनि एउटा सुधारात्मक हिसाबले सजेस्ट गर्दै यो क्षेत्रलाई पनि अङ्कीकृत गर्दै लानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने गगन दाईको पछिल्लो समयको जति पनि उहाँले बोल्नु भएको छ, जुन जुन क्षेत्र उत्थान गर्नुभएको छ त्यो अत्यन्तै अनुकरणीय छ। म यहाँ बसेरै गगन दाईको प्रशंसा पनि गर्न चाहन्छु, किनभने उहाँले त्यो आवाज दिइराख्नु भएको छ। हुन त धेरै हुनुहुन्न, विश्वप्रकाश दाई उहाँ हुनुहुन्छ, बोल्ने पनि धेरै हुनुहुन्न, तैपनि अब उहाँले खत्रै दिइहाल्नुहुन्छ दिन चाहिँ। अनि म उहाँको स्पिचको फ्यान पनि हो। त्यसले गर्दाखेरि यो आयाममा, सहकारीको आयाममा, सहकारीको आन्दोलनमा, सहकारीको वृद्धि विकासमा समेत गगन दाईको हात हुन जरुरत छ र यो उहाँले देखाउनु पनि भएको छ। विभिन्न सहकारीहरूमा उहाँले आउने क्रम जारी छ। अब ढिला त हुन्छ, तैपनि आउनुभएको छ, ढिलै भए पनि उहाँ आउनुभएको छ। सहकारीमा जान्न भन्ने नेताज्यूहरू पनि मैले भेटेको छु, पाएको छु, तर उहाँले त्यो देखाउनु भएको छैन। म उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूको विश्वास, आस्था र यो संस्थाप्रति धनप्राप्तिप्रतिको आस्था र विश्वासले आज यति जनमानसहरू, धेरै बौद्धिक व्यक्तित्वहरू यहाँ समावेश हुन सक्नुभएको छ। यसलाई अझै निरन्तरता दिनुहुनेछ र तपाईँ सम्पूर्णको वृद्धि विकास पनि हुनेछ। तपाईँहरू अहिले न्यु रोड क्षेत्रमा धेरै हुनुहुन्छ होला। न्यु रोडमा धेरै मुनाफा हुने बिजनेस पनि त्यस्तै किसिमको हुन सक्ने पनि देखिन्छ। हुन त अब त्यो के छ तपाईँहरूलाई थाहा होला। यहाँ दाइ हाँसिहाल्नु भयो, दाइ मुनाफा छैन कि अब न्यु रोड क्षेत्रमा? थोरै रहेछ, ए थोरै थोरै भएर हाँस्नु भएको रहेछ। खास गरी त्यो मुनाफा भनेको चाहिँ आफूमा पनि भर पर्छ, किनभने सकारात्मक सोचमा अभिप्रेरित भएर कुनै पनि व्यवसाय अथवा कुनै पनि काममा लागिन्छ भने त्यसमा डेफिनेटली मुनाफा आर्जन गर्न सकिन्छ। कुनै पनि क्षेत्र त्यस्तो छैन जहाँ हामीले गर्दा नहुने भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन। यहाँहरूले गर्नुभएको छ। यहाँहरूको दैनिक जीवन अत्यन्तै सहज रहोस्, सुखमय रहोस्, तपाईँको व्यवसायको मुनाफा दोब्बर रहोस्, ताकि तपाईँले धेरै बचत गर्न सक्नुहोस् र यो संस्थाको पनि त्यही कुराले नै आधार राख्छ र यो संस्थाको पनि वृद्धि विकास हुनेछ भन्ने कुरा विश्वास राख्दै म यो संस्थाले सामाजिक कार्य पनि गर्दैछ। म धुर्मुस सुन्तली फाउन्डेसनको पनि क्षेत्र संयोजन समितिमा छु, यो सहकारी क्षेत्र संयोजन समितिमा छु। यो संस्थाले अगाडि नै छ, त्यहाँ 51,000को एउटा चेक बनिसकेको छ। यो संस्थाले धुर्मुस सुन्तली फाउन्डेसनले तयार गर्न लागिरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा समेत यसले सहयोग गर्ने एउटा यो एकदमै राम्रो सुरुवात अथवा राम्रो काम गरेको छ। साँच्चै यस्तै नै हो, यसै गरी नै हामी अगाडि बढ्ने हो। तसर्थ म यो संस्थालाई एकचोटि गडगडाहट पूर्ण रूपमा तपाईँ सबैजनाले हात अगाडि राखेरै ताली बजाइदिनु होला म अनुरोध गर्न चाहन्छु। किनभने एक चुट्टी सुकी हजार चुट्टी नदी अब भनौँ महासागरै हुनेवाला छ, किनभने रङ्गशाला बन्ने क्रम पनि छ। आदरणीय हाम्रो फाउन्डेसनको अध्यक्ष, वरिष्ठ कलाकार अथवा बहुमुखी प्रतिभाका धनी सीताराम कटेलज्यू वहीँ बसेरै काम गरिराख्नु भएको छ। यहाँहरूको पनि के कस्तो सहयोग गर्न सक्नुहुन्छ त्यो पनि म गरिदिनुहोस्, यहाँहरूलाई पनि आह्वान गरेँ। यो संस्थाले पनि देखाएको यो कुरालाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको बाँकी जीवन एकदमै सुखमय रहोस्। जाँदा जाँदै यो जिन्दगी भनेको केही छैन, स्वर्ग र नर्क पुगेर कसैले केही पनि गरेको छैन, आएको पनि छैन, त्यसैले मरेर लानु केही छैन। हाम्रो सकिगोनीमा छँदैछ नि, तपाईँहरूलाई थाहा छ नि होइन? जीवन बाँचुन्जेलीलाई हो, सकिएपछि त सकिगयो नि भन्ने खालको छ। त्यसैले आफ्नो जीवनमा सकारात्मक काम गर्नुपर्छ, सकारात्मक भएर जान्छ। यति हो कि कसो हो? धन्यवाद।